एसपीपी नेपाल सरकारलाई घाँडो भएको छ। खासमा घाँडो पनि सत्तारूढ गठबन्धन भित्रका नेकपा माओवादी केन्द्र र नेकपा एसलाई मात्र भएको हो। तर यी दुवै दल यस विषयमा डबल स्ट्यान्डर्डमा छन्। सार्वजनिक कार्यक्रममा एसपीपी स्वीकार गर्नु हुँदैन, सरकारले अस्वीकार पत्र लेख्न ढिला गर्नु हुँदैन भन्दै भाषण गर्छन्, बोल्छन्। खासमा सत्तारूढ गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसले एसपीपी अस्वीकार भएको मन्त्री परिषदको निर्णयको पत्र लेख्ने विषयमा माओवादी र नेकपा एस दुवैलाई फिटिकै टेरेको छैन। तर उनीहरू काङ्ग्रेसको पछि पछि लाग्न बाध्य छन्। यसमा उनीहरूलाई काङ्ग्रेसले बाध्य पारेको पनि होइन। खासमा गठबन्धन प्रतिगमन विरुद्ध हो र यो गठबन्धन भत्क्यो भने देश नै प्रतिगमनतर्फ जाने खतरा छ। त्यसकारण गठबन्धन जोगाउन जतिसुकै चित्त नबुझे पनि, नेपाली काङ्ग्रेसले नटेरे पनि उनीहरू प्रतिगमनको डर देखाउँदै काङ्ग्रेसको पछि पछि छन्। यसमा अरू कुरा त त्यस्तै हो, आसन्न निर्वाचनको हिसाब किताब पनि जोडिएको छ। एक्ला एक्लै निर्वाचन लड्दा कता पुगिने हो टुङ्गो छैन, तर गठबन्धनमा रहेर निर्वाचन लडियो भने सत्ताको नेतृत्व गर्न पाइन्छ भन्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ठम्याइ छ भने पार्टीको साख पनि जोगिने, सरकारमा भाग पनि पाइने भएकाले नेकपा एसले पनि गठबन्धन छाड्न सक्दैन। त्यसकारण उनीहरू जुनसुकै मूल्य चुकाएर भए पनि गठबन्धनमै बसिरहन बाध्य छन्। एसपीपीमा नेपाली काङ्ग्रेसले नटेरे पनि। यही कारण प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सत्तारूढ गठबन्धनकै दलहरूको फरक फरक धारणा आउने गरेको छ। सत्तारूढ गठबन्धन भित्रको नेपाली काङ्ग्रेसका समिति सदस्य प्रकाशमान सिंहले अब एसपीपी समितिको छलफलको विषय नै हुन नसक्ने दावी गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, प्रधान सेनापति र परराष्ट्र मन्त्रीले नेपाल कुनै सैन्य गठबन्धनमा सहभागी नहुने स्पष्ट पारिसकेपछि समितिले सुनेको कुराका आधारमा सो विषयमा छलफल गर्न आवश्यक छैन।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई नपठाउनुको कारण माग गरेको छ। बुधबार बसेको समितिको बैठकले एसपीपीमा नेपाल सहभागी नहुने भनेर मन्त्री परिषदको बैठकले निर्णय गरे पनि हालसम्म अमेरिकालाई पत्र नलेखेको भन्दै पत्र नलेख्नुको कारण माग गर्ने निर्णय गरेको हो। समितिको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद प्रकाशमान सिंहले एसपीपीको विषयमा सुनेको भरमा संसदीय समितिमा छलफल गर्न नहुने बताउनुभयो। सांसद सिंहले अनाधिकृत कागजातको विषयलाई लिएर एसपीपीको सम्बन्धमा समितिमा छलफल गर्न नहुने धारणा राख्नु भएको हो। उहाँले प्रधान सेनापति र परराष्ट्र मन्त्रीले नेपाल कुनै सैन्य गठबन्धनमा सहभागी नहुने स्पष्ट पारिसकेको भन्दै सुनेको कुराको आधारमा सो विषयमा छलफल आवश्यकता नरहेको बताउनुभयो। आधिकारिक कागजात अध्ययन गरेर मात्रै समितिले एसपीपीमा सरकारको भूमिकाको बारेमा धारणा बनाउनु उपयुक्त हुने उहाँको भनाइ छ।
अब चाहिँ प्रधान सेनापति अब यही कमिटीमै आएर उहाँले चाहिँ बोलेर गएको हामीलाई चाहिँ मन मस्तिष्कमा चाहिँ ताजै छ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ कुनै पनि यो चाहिँ मिलिट्री अलायन्समा चाहिँ त्यसमा चाहिँ हामी चाहिँ संलग्न हुने चाहिँ त्यो कुरा छैन भनेर चाहिँ उहाँले पनि भन्नुभएको र परराष्ट्र मन्त्रीज्यू पनि यही कमिटीमा आएर चाहिँ उहाँले पनि आफ्नो कुराहरू राख्दाखेरि यो चाहिँ उहाँले चाहिँ बोलेको यसमा चाहिँ रेकर्डमा गयो भने चाहिँ हामी पाइहाल्छौँ। त्यो कारणले गर्दाखेरि यो चाहिँ सुनेको भरमा रेको भरमा चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ कुनै अथोरिटी नभएको चाहिँ डकुमेन्टको यो चाहिँ विषयलाई लिएर चाहिँ हामीहरू चाहिँ धेरै समय चाहिँ त्यसमा चाहिँ छलफल गर्नु चाहिँ यो राम्रो हुँदैन भन्ने चाहिँ मलाई चाहिँ लागेको छ।
यो अमेरिकी राज्य साझेदारी कार्यक्रमका सम्बन्धमा जुन 10 बुँदे मसौदा आएको थियो, त्यो मसौदामा उल्लेख भएका सम्पूर्ण कुराहरूलाई नेपालमाथि थोपर्न उहाँ भित्रभित्र क्रियाशील हुनुहुन्छ भन्ने व्यापक चर्चा छ। यदि यो चर्चा असत्य हो भने म यहीँबाट यो सरकार, यसका प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, उहाँले पत्र पठाएर यसलाई झुटा साबित गर्नुहोस्। जति जति उहाँले यसमा ढिलो गर्दै हुनुहुन्छ त्यति त्यति यो कुरा सत्य हो भन्ने कुरा प्रमाणित हुन्छ। अझ अर्को पनि के सुन्नमा आएको छ भने आगामी संयुक्त राष्ट्रसङ्घको महासभाका सिलसिलामा उहाँले अमेरिकन भ्रमण गर्दा यो सबै कुरा गर्ने रे भन्ने पनि चर्चा सँगै छ।
जब सरकारले आफैले गरेको निर्णय कार्यान्वयन गर्दैन, संसदको निर्देशनलाई मान्दैन, संविधानका धाराहरू मिच्छ, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन मान्दैन, त्यति बेला राष्ट्रहित विपरीत एउटा शक्ति राष्ट्र अमेरिकाको सैनिक अखाडा नेपाललाई बनाएर आज जुन विश्वका ठुला ठुला शक्ति राष्ट्रहरू अनेक प्रकारका द्वन्द्वमा तीव्र प्रतिस्पर्धा गरिरहेका छन्, त्यो भुमरीमा नेपाललाई धकेल्न वर्तमान सरकार र यसका प्रधानमन्त्री उद्धत छन् भन्ने कुरा किन नभने?
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले एसपीपीमा नेपाल सामेल नहुने पत्र अमेरिकालाई नपठाउनुले अँध्यारो कुनामा खिचडी पाक्दैछ भन्ने शङ्का उत्पन्न भएको बताउनुभयो। उहाँले सरकारले आफ्नो परराष्ट्र नीतिलाई दह्रो गरी पक्रन नसकेको टिप्पणी गर्नुभयो।
ढिलो गर्नुको कारण कतै कुनै अँध्यारो कुनामा फेरि खिचडी पाक्दैछ कि भन्ने शङ्का त नेपाली जनतालाई सधैँ भइ नै रहन्छ। छिटोभन्दा छिटो सरकारले अथवा सरकार समक्ष अथवा भिन्न निकायसँग हामीले मागेको डकुमेन्ट्सहरू तपाईँको चाहिँ आउनुपर्छ भन्ने कुरालाई फेरि एकचोटि हामीले पुनर्स्पष्ट गरेर जानुपर्छ जस्तो लाग्छ। अब अहिले यो हाम्रो सेनापतिको जहाँसम्म भ्रमण छ, यो सार्वभौमिक संसदलाई यो जानकारी हुनुपर्छ। राष्ट्रिय गम्भीर प्रकृतिको सुरक्षाको सवाल आएको हो भने हाम्रो जबरजस्तीको कुरा नहुन पनि सक्छ त्यो बेला, तर साधारण परिस्थितिमा तपाईँको चाहिँ एउटा सेना प्रमुखले अर्को देशको भ्रमण र तालिमको सन्दर्भमा चाहिँ त्यो सार्वभौमिक संसद जानकार हुनुपर्छ, हामी जनताको प्रतिनिधि हौँ भन्ने कुरा म राख्न चाहन्छु। अब यो अन्तर्राष्ट्र सम्बन्धी हाम्रो अथवा परराष्ट्र नीति सम्बन्धी नेपाल सरकारले दह्रोसँगले आफ्नो नीति नपक्रेको त अहिले पनि अनुभव हामीलाई सधैँ भइराखेकै छ।
यस्तै जनता समाजवादी पार्टी नेपालकी सांसद रेणुका गुरुङले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव पुनः अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले विश्व द्वन्द्वमा फसिसकेको भन्दै नेपाललाई शान्त क्षेत्र बनाउनु अपरिहार्य रहेको बताउनुभयो।
हामी त नेपाललाई शान्ति क्षेत्र प्रस्ताव अगाडि बढाउन चाहन्छौँ। इन्डियाले अहिलेसम्म पनि नेपाल शान्ति क्षेत्रको प्रस्तावलाई साइन गरेको छैन। त्यही भएर पनि हामीलाई अलिक होइन शङ्का त लाग्छ नि। त्यही भएर हामीले यो नेपाललाई चाहिँ शान्ति क्षेत्रको प्रस्ताव अगाडि बढाउनु पर्छ। अहिले हाम्रो अपरिहार्य अब अहिले यही भइरहेको छ, विश्व नै अब द्वन्द्वमै यहाँ फसिसक्यो। त्यही भएर यो म भन्न चाहन्छु, यो शान्ति क्षेत्रलाई चाहिँ हामी फेरि पनि प्रस्ताव अगाडि बढाउँ। यस्तो अवस्थामा नेपालले कुनै पनि मिलिट्री अलायन्सबाट अलग रहन र आफ्नो देशको परराष्ट्र नीति बमोजिम असंलग्न नीतिलाई पनि जोड दिनुपर्छ।
सांसद गुरुङले नेपाल सैन्य गठबन्धनबाट अलग हुनुपर्ने र असंलग्न परराष्ट्र नीतिलाई जोड दिनुपर्ने बताउनुभयो।